हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ ग्यालेक्सी नोट 10 लाइट चाहिँ हामीले छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ भनेपछि यसको सम्पूर्ण कन्फिगरेसन र यसको प्राइसहरू चाहिँ अलरेडी नै लिक भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ नोट 10 लाइटलाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी नोट 10 लाइट चाहिँ हामीले चाहिँ अर्को हप्तामा चाहिँ नेपाली मार्केटमा देखिन सकिने सम्भावना रहेको छ भनेपछि यसका प्राइसहरू पनि अलरेडी नै कन्फर्म भइसकेको छ। सामसुङ नेपालले यसका प्राइसहरूलाई चाहिँ कन्फर्म गरेका कुराहरू बाहिर आइसकेका छन् भनेपछि हामीले यसको प्राइस चाहिँ एकदमै राम्रो देख्न सक्नेछौँ। कम्पेरिङ गर्ने हो भने चाहिँ यसको कन्फिगरेसन फिचर अनुसार यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले चाहिँ अन्तिममा कुरा गर्नेछौँ। अहिले हामीले कुरा गरौँ यसको चाहिँ स्पेसल फिचरको बारेमा। डेफिनेटली नोट हो सामसुङको नोट, यसमा चाहिँ एस पेन आउँछ र एस पेनमा हामीले चाहिँ ब्लुटुथ कनेक्सन पनि देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ सजिलो तरिकाले आफ्नो क्यामेरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सेल्फी क्यामेराहरू खिच्ने, भिडियोहरू बनाउने ती कुराहरू गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथै हेर्दाखेरि एकदमै राम्रो रहेको छ। यसको बिल्ट इन क्वालिटीको बारेमा तपाईँलाई थाहा नै छ। यसमा हामीले चाहिँ सामसुङको पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ। यदि हामीले सामसुङकै कुरामा भन्ने हो भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ र हामीलाई पनि थाहा भएकै कुरा, जुन चाहिँ हामीले 6.7 इन्चको S AMOLED plus full HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि पञ्च होल डिस्प्लेमा चाहिँ हामीले 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। मलाई जहाँसम्म लाग्छ फ्ल्यागसिप लेभलको जुन मोबाइलहरू छ त्यसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा भएको चाहिँ यो नै पहिलो होला। एक्जाइनोस 9810 को प्रोसेसरको साथमा हामीले चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 GB र 8 GB RAM र 128 GB को यसको स्टोरेज रहेको छ भनेपछि हामीले सजिलो तरिकाले 1 टेराबाइटसम्मको चाहिँ आफ्नो स्पेसलाई बढाउन सक्नेछौँ through the micro SD card. Galaxy Note 10 लाइटमा चाहिँ हामीले पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि फ्ल्यास एलइडी लाइट पनि रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ 12 मेगा पिक्सलको रहेको छ, जसको एपेचर चाहिँ f1.7 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा पनि हामीले चाहिँ 12 मेगा पिक्सलकै देख्न सक्छौँ, जसलाई चाहिँ उनीहरूले चाहिँ अल्ट्रा फोटोको लागि युज गरेका छन् भने चाहिँ थर्ड क्यामेरा पनि हामीले चाहिँ 12 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जसलाई चाहिँ उनीहरूले चाहिँ टेलिफोटो लेन्सको लागि युज गरेका छन् भने चाहिँ फ्ल्यास एलइडी लाइट पनि रहेको छ। पछाडिपट्टिको यदि हामीले क्यामेराको डिजाइनकै कुरा गर्ने भने झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ सामसुङको आफ्नै A51 को जस्तै रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ नोट 10 लाइटमा चाहिँ भर्खरको चाहिँ एन्ड्रोइड 10 हामीले देख्न सक्छौँ, जुन चाहिँ एकदमै नयाँ चाहिँ अपरेटिङ सिस्टम रहेको छ भनेपछि यसको साथसाथ उनीहरूको युआई जुन रहेको छ युआई 1.2.0 पनि रहेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँले सजिलो तरिकाले आफ्नो चाहिँ यो मोबाइललाई चाहिँ 11 12 सम्म चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ। 4500 एमएचको यसमा ब्याट्री रहेको छ भने चाहिँ 25 वाटको सुपर फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। यसको साथसाथै हामी चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले यसमा चाहिँ फिङ्गरप्रिन्ट चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ भनेपछि उनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। ओभरअल यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 लाइटको कुरा गर्ने भने यसको डिजाइनहरू भयो, यसको लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। हामीले चाहिँ देखिएकै डिजाइनहरू हो, जुन यसको चाहिँ एकदमै राम्रो डिजाइन आएको छ। पञ्च डिस्प्लेमा चाहिँ हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्छौँ भने चाहिँ पछाडि 12 + 12 + 12 मेगा पिक्सलको चाहिँ तिनवटा क्यामेरा रहेको छ, जुन चाहिँ एकदमै राम्रो छ। युनिक डिजाइनमा उनीहरूले राखिरहेका छन् भनेपछि डेफिनेटली सामसुङको क्यामेरा र डिस्प्ले चाहिँ एकदमै राम्रो छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। साथीहरू, यसलाई चाहिँ जब चाहिँ इन्टरनेसनल मार्केटमा उनीहरूले लन्च गरेका छन्, यसलाई चाहिँ युरोमा चाहिँ 599 मा उनीहरूले लन्च गरेका छन्, जसको बारेमा हामीले पहिला भिडियो पनि बनाएका थियौँ भनेपछि जसलाई चाहिँ हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 76,800 रुपियाँ हुने सम्भावना चाहिँ रहेको छ भनेपछि तर चाहिँ हामीले चाहिँ यो चाहिँ कन्फर्म पाइसकेका छौँ कि सामसुङ नेपालले यसको प्राइस चाहिँ एकदमै राम्रो राख्ने कुराहरू आएको छ। यदि हामीले चाहिँ लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ कम्पनीले आफ्नो Samsung Galaxy Note 10 Lite 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ नेपालमा 59,999मा लन्च गर्ने तयारी गरिरहेका छन् र हामीले छिटो नै यी मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ।
इन्डियामा चाहिँ यो मोबाइललाई चाहिँ उनीहरूले 23 जनवरीमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। जहाँसम्म मलाई लाग्छ हामीले पनि नेपाली मार्केटमा पनि यो मोबाइललाई चाहिँ नेक्स्ट विकमा देख्न सक्नेछौँ। र सामसुङ कम्पनीले पनि अलरेडी नै कन्फर्म गरिसकेका छन् कि उनीहरूले सामसुङको नोट 10 लाइटको प्राइस चाहिँ 60,000 भन्दा चाहिँ कम राख्ने चाहिँ उनीहरूले चाहिँ प्रयास गरिरहेका छन्। भनेपछि जहाँसम्म मलाई लाग्छ हामीले चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 लाइटलाई चाहिँ अनलाइन स्टोरमा चाहिँ देख्न सक्छौँ। स्पेसल चाहिँ दराजमा चाहिँ एक्सक्लुजिभ साइज चाहिँ हामीले चाहिँ यही मोबाइलहरूलाई देख्न सक्नेछौँ। तपाईँहरूले चाहिँ यसको प्राइस र यसको कन्फिगरेसन अनुसार के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, अलमा तपाईँले चाहिँ थिचिहाल्नु होला, किन भनेपछि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.